नमस्कार, आज हामी क्लास 10 को अप्सनल म्याथ अन्तर्गत ट्रिगोनोमेट्रिक रेसियो अफ मल्टिपल एङ्गलको एक्सर्साइजमा रहेका चारवटा क्वेसन लिएर उपस्थित भइसकेका छौँ। क्वेसन नम्बर एमा हाम्रो 4 bracket cos cube 10 degree plus sin cube 20 degree equals to 3 bracket cos 10 degree plus sin 20 degree रहेको छ। यसलाई हामी एलएचएसबाट प्रुभ गर्न गइरहेका छौँ। एलएचएसमा हाम्रो 4 cos cube 10 degree plus sin cube 20 degree रहेको छ। यसलाई आवश्यक पर्ने फर्मुलाहरू sin 3 theta equals to 3 sin theta minus 4 sin cube theta हो। यो 4 साइन क्युब थिटालाई हामीले अगाडि लगेर 3 साइन 3 थिटालाई हामीले पछाडि लगेर राख्यो, किन भन्दा हाम्रो यो युज गर्नुपर्ने हुन्छ। त्यस्तै कस 3 थिटाको पनि 4 cos cube theta minus 3 cos theta रहेको छ। यसलाई पनि हामीले सल्भ गर्ने जाने क्रममा चाहिँ 4 कस क्युब थिटाको ठाउँमा यो भ्यालु राख्नु पर्ने भएर यो 3 कस थिटालाई हामीले अगाडि ल्याइन्छ। अगाडि ल्याउँदा 4 cos cube theta equals to cos 3 theta plus 3 cos theta रहेको हुन्छ हो। ल, अब सुरु गरौँ एलएचएसमा। एलएचएसमा हाम्रो पहिले फोरले चाहिँ हामीले ब्राकेट खोलौँ। फोरले ब्राकेट खोल्दाखेरि 4 cos cube 10 degree plus 4 sin cube 20 degree रहेको छ। अब फर्मुला खोलौँ। 4 कस क्युब 10 डिग्री भनेको के अरे? 4 कस क्युब थिटा छ। यहाँ के छ भने कस 3 थिटा भनेको कस 3 इन्टु थिटा भनेको 10 degree plus 3 cos theta भनेको cos 10 degree plus sin cube 20 डिग्रीको formula के अरे? 4 साइन क्युब थिटाको फर्मुला 3 साइन थिटाको ठाउँमा यहाँ कति? 20 degree minus sine 3 into 20 degree। ल, यति भयो हो। अब यहाँ हेर्नु है, 3 इन्टु 10 डिग्री। यहाँ 3 इन्टु 10 डिग्री भनेको cos 30 degree, cos 30 degree plus 3 cos 10 degree plus 3 sin 20 degree minus sine कति? 3 इन्टु 20 भनेको 60 डिग्री। ल, अब कस 30 डिग्रीको भ्यालु कति हुन्छ अरे? Cos 30 degree, cos 30 degree भनेको रुट 3 बाई 2। ल, प्लस 3, यी दुइटाबाट 3 कमन लिइदिउँ। 3 कमन लिँदा cos 10 degree plus sine 20 degree minus sine 60 डिग्रीको value राख्दाखेरि रुट 3 बाई 2 हुन्छ। यो रुट 3 बाई 2लाई यो रुट 3 बाई 2 प्लस र माइनस कट भयो। अब हाम्रो बाँकी के रह्यो त भन्दा 3 cos 10 degree plus sine 20 degree bracket। RHS proved। Okay, now next question। Next question बीमा के छ भने sin cube 10 degree plus cos cube 20 degree equals to 3 by 4 bracket cos 20 degree plus sin 10 degree। ल, एलएचएसमा जाउँ। एलएचएसमा हाम्रो sin cube 10 degree plus cos cube 10 degree छ। हाम्रो यता फर्मुला हेरौँ त, sin 4 sin cube theta equals to 3 sin theta minus sin 3 theta हो भने अब हाम्रो यहाँ साइन क्युब थिटा निकाल्दाखेरि हाम्रो के हुन्छ? यो 4 उता गएर डिभाइडेडमा जान्छ हो। 3 sin theta minus sin 3 theta divided by 4 हुन्छ हो। ल, यस्तै कसको पनि यहाँ हेर्ने भने कस क्युब थिटाको फेरि के हुन्छ? Cos 3 theta plus 3 cos theta divided by 4 हुन्छ हो। ल, अब यहाँ लगेर हामीले भ्यालु राखौँ त। यो साइन क्युब थिटा भनेको कति रहेछ अरे हाम्रो? साइन क्युब थिटा भनेको इक्वल्स टु 3 साइन थिटाको ठाउँमा 10 degree plus sine 3 theta भनेको 3 into 10 degree Divided by 4 plus कसको पनि सेम गरौँ। कसको गर्दाखेरि के हुने भयो? कस थ्री थिटा भनेको 3 into 20 degree plus 3 cos theta भनेको 20 डिग्री, यो इन्टु हो, डिभाइडेड बाई 4। अब 4 हाम्रो एलसिएम ल्याउँ। ल, अब एलसिएम लिँदाखेरि बाँकी टर्म के के रह्यो? 3 sine 10 degree sine 10 degree plus sine 3 into 10 भनेको साइन 30 भयो। साइन 30को भ्यालु भनेको 1/2 आउने भयो हो, प्लस साइन 30 डिग्री। ओ सरी, यहाँ माइनस हुनु पर्थ्यो, मैले प्लस लेखेको छु। Minus 1/2 plus cos 3 into 20 degree भनेको 1/2 plus 3 cos 20 degree। यतिसम्म ठिक छ। यो माइनसले यो माइनसलाई कट गर्यो। अब बाँकी के आयो त भन्दा 3 साइन 10 डिग्री, यी दुईटाबाट 3 कमन लिइदिउँ। 3 कमन लिँदा sine 10 degree plus cos 20 degree divided by whole divided by 4। अब हाम्रो आरएचएसमा के छ? 3/4, यो टर्मलाई कसको टर्मलाई अगाडि लेखिदिउँ, cos 20 degree plus sine 10 degree, hence proof। RHS यही हो है, आरएचएस। ल, okay, now next question। Next question, question सीमा रहेको छ 4 bracket cos cube 20 degree plus sine cube 50 degree close bracket equals to 3 bracket cos 20 degree plus sine 50 degree। यसको एलएचएसमा गएँ। एलएचएसमा हाम्रो 4 bracket cos cube 20 degree plus sine cube 50 degree रहेको छ। ल, अब यसलाई हामीले फोरले ब्राकेट खोलौँ। फोरले ब्राकेट खोल्दा 4 cos cube 20 degree plus 4 sine cube 50 degree। अगाडिको हाम्रो फर्मुला अनुसार मैले फर्मुला लेखिनँ यसमा। ल, के हुन्छ अरे? 4 cos cube theta भनेको कस थ्री थिटा भनेको थ्री इन्टु थिटा भनेको 20 degree plus 3 cos theta भनेको 20 डिग्री प्लस साइनकोमा जाउँ, साइनकोमा थ्री साइन थिटा भनेको 50 degree minus sine 3 theta भनेको थ्री इन्टु 50 डिग्री। ल, अब cos 3 into 20 degree भनेको cos 60 degree plus 3 cos 20 degree plus 3 sine 50 degree minus sine 50 into 3 भनेको 150 degree। Okay, cos 60को भ्यालु राख्दा 1/2 माइनस यी दुईटाबाट कमन लिउँ थ्री, थ्री कमन लिँदाखेरि प्लस हुन्छ है यहाँ, प्लस थ्री कमन लिँदाखेरि cos 20 degree plus sine 50 degree minus sine 150 डिग्रीको भ्यालु चाहिँ 1/2 हुन्छ। 1/2 1/2 कट भयो, बाँकी रह्यो त के छ भन्दा 3 cos 20 degree plus sine 50 degree। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन डीमा रहेको छ tan A plus 10 pi radian by 3 plus A minus 10 bracket pi radian by 3 minus A equals to 3 tan 3 A रहेको छ। ल, एलएचएसको मैले सारेँ। एलएचएसको सारिसकेपछि अब हामीले के गरौँ भन्दा टेन एलाई टेन ए नै लेखौँ। Tan A plus tan pi radian by 3 भनेको पाई रेडियन भनेको कति रे? पाई रेडियन भनेको 180 डिग्री हो। 180 degree divided by 3 भनेको 60 degree plus A minus tan same 180 divided by 3 भनेको 60 डिग्री माइनस ए रहेको छ। ल, यति भइसकेपछि अब हामीले यहाँ जान्नुपर्ने फर्मुलाहरू चाहिँ के के छन् त भन्दा टेन ए होइन टेन ए प्लस बी भयो भने टेन ए प्लस बी भनेर लेखेँ मैले। टेन ए प्लस बी भयो भने tan A plus tan B upon 1 minus tan A into tan B हुन्छ हो, टेन बी हुन्छ। अब त्यस्तै जस्तो टेन ए माइनस बीको फेरि टेन ए माइनस बीको formula tan A minus tan B upon 1 plus tan A into tan B हुन्छ हो। ल, यी दुईवटा फर्मुला चाहिँ हामीलाई याद हुनुपर्छ यो प्रुभ गर्दा। अब हामी सिधै फर्मुलातिर जाउँ। फर्मुलालाई राखौँ। टेन ए को ठाउँमा टेन ए नै भयो प्लस टेन 60 प्लस ए भनेको टेन एलाई ए मानौँ, एलाई बी मान्ने हो भने फर्मुला के थियो अरे हाम्रो टेन ए, टेन ए को ठाउँमा 60 डिग्री प्लस टेन बी भनेको ठाउँमा tan A upon 1 minus tan A भनेको tan 60 degree into tan B भनेको टेन हाम्रो यहाँ एङ्गलमा के छ ए छ माइनस अब फेरि हाम्रो यहाँ टेन ए माइनस बीको फर्मुला खोल्दाखेरि के हुन्छ त भन्दाखेरि टेन ए भनेको ठाउँमा 60 degree minus tan A upon 1 plus tan 60 into tan B भनेको ए हाम्रो। ल, यतिसम्म कन्फ्युजन छैन होला तपाईँहरूलाई। ल, अब नेक्स्टमा जाउँ। टेन ए प्लस अब भ्यालु राखौँ। टेन 60 डिग्री भनेको कति root 3 plus tan A upon 1 minus tan 60 भनेको root 3 into tan A minus tan 60 भनेको root 3 minus tan A whole upon 1 plus root 3 tan A. Cross multiply गरौँ, अगाडि टेन ए नै राखौँ। क्रस मल्टिप्लाई गर्दाखेरि अब के हुने भयो त भन्दाखेरि एलसिएम लिउँ, 1 माइनस रुट 3 टेन ए हुने भयो एकातिर इन्टु यो 1 प्लस रुट 3 टेन ए हुने भयो, ठिक छ। ल, अब हाम्रो यहाँ के हुने भयो root 3 plus tan A into 1 plus root 3 tan A हुन्छ minus bracket root 3 minus tan A into 1 minus root 3 tan A. मैले केही पनि गरेँ होइन, क्रस मल्टिप्लाई गरेको, यसले यसलाई क्रस मल्टिप्लाई गरेँ, यसले यसलाई क्रस मल्टिप्लाई गरेँ। ल, अब हाम्रो टेन ए प्लस हुन्छ यहाँ, प्लस तल के भयो A minus B, A plus B भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला रुट 3 टेन ए को होल स्क्वायर हो। ल, यो टर्म भइहाल्यो। अब माथि हेरौँ। ल, रुट थ्री र वानलाई गर्दा रुट थ्री, रुट थ्री र रुट थ्री टेन एलाई गर्दाखेरि प्लस थ्री टेन ए, यो टेन एले वानलाई गर्दाखेरि plus tan A plus root three into tan A into root three tan A गर्दा root three tan square A, tan square A minus bracket. ल, रुट थ्रीले वानलाई गर्दाखेरि रुट थ्री, रुट थ्रीले रुट थ्री टेन एलाई गर्दाखेरि minus root three root three भनेको थ्री टेन ए, अनि फेरि माइनस टेन एले गर्दाखेरि tan A minus minus plus root three, यहाँ हटाएन तल लेखेँ मैले tan square A close bracket गरिदिएँ। ल, यो के भयो भन्दा यो टेन एले यो रुट थ्री टेन एलाई गर्दाखेरि रुट थ्री रुट थ्री भयो into tan A into tan A भनेको tan square A minus minus plus, plus यहाँ छ है, Minus minus plus. ल, अब यति भइसकेपछि अब हामी टेन ए प्लस, अब यहाँ हेरौँ है, होलमा तल के भयो? वानको स्क्वायर वान माइनस रुट थ्रीको स्क्वायर भनेको रुट थ्री थ्री नै भयो। टेन एको स्क्वायर भनेको टेन स्क्वायर ए भयो। यहाँ माथि रुट थ्री, यो three tan A plus tan A भनेको plus four tan A plus root three tan square A। अब माइनसले खोलौँ, minus root three minus minus plus, अनि फेरि माइनस माइनस प्लस, यो गर्दा plus three tan A minus three tan A minus tan A भनेको फोर टेन हो, टेन ए भयो, यो माइनसले गर्दा plus four tan A minus root three tan square A। ल हेर्नु त, यहाँ के के टर्म काटियो? यो रुट थ्री नेगेटिभ, यो पोजिटिभ काटियो, यो पोजिटिभ, यो नेगेटिभ काटियो। अब यसले फेरि यता क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गर्दाखेरि tan A bracket one minus three tan square A whole divided by, पर्खनु है, यो टर्म नि छ नि फेरि, plus four tan A, four tan A भनेको eight tan A whole divided by, अब हाम्रो यहाँ के रह्यो? One minus three tan square A बाँकी रह्यो। ल हेर्नु, अब यसलाई खोलिदिँदाखेरि tan A minus three tan cube A, किन भन्दा टेन एले स्क्वायरले गर्दा क्युब भयो, plus eight tan A divided by one minus three tan square A। अब हामीले के गरौँ भन्दा यो टेन ए पनि पोजिटिभमा छ, यो एट टेन ए पनि पोजिटिभमा छ भनेपछि equals to nine tan A minus three tan cube A divided by one minus three tan square A भयो हो। अब माथिबाट थ्री कमन लिइदिउँ। यहाँ गरेँ, थ्री कमन लिइदिँदाखेरि के रह्यो माथि? Three tan A, three tan A, three three जा nine, three tan A minus tan cube A upon one minus three tan square A। ल, यो भनेको थ्री इन्टु यो यति बाँकी टर्म भनेको चाहिँ के को फर्मुलामा गयो? टेन थ्री ए को फर्मुलामा गयो, टेन थ्री ए को फर्मुलामा गयो। Hence proved. Thank you for watching.